यस कार्यक्रमका प्रायोजक
NIC Asia, bank पनि साथी पनि।
दर्शकवृन्द नमस्कार। आर्थिक क्षेत्रको समसामयिक कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। आज हामीसँग हुनुहुन्छ हालै नेपाल सरकारको सचिव भनौँ अर्थ सचिवबाट सेवानिवृत्त हुनुभएका एकजना व्यक्तित्व शान्तराज सुवेदी। उहाँका अनुभव, भावी योजना र अर्थतन्त्रका बारेमा आज हामी कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ अब 2.5 दशक सेवा गरेर, सरकारी सेवा गरेर भर्खरै रिटायर्ड हुनुभएको छ। अब के छ योजना तपाईँको?
अब अवकाश पाइसकेपछि अवकाशी जीवन कसरी बिताउने एउटा महत्त्वपूर्ण पक्ष हो। लामो समय निजामती सेवामा बसेको र निजामती सेवामा पनि खास गरी अर्थ मन्त्रालयमा देशको अर्थतन्त्रको विषयमा काम गरेको हुनाले यो विषय नै मेरो महत्त्वपूर्ण विषय र आगामी दिनको लागि मेरो आफ्नो विषय हो। र निजामती सेवाबाट अवकाश पाइसकेपछि पनि आर्थिक क्षेत्रको विषयमा, देशको अर्थतन्त्रको विषयमा, देशको आर्थिक गतिविधिको विषयमा, विकास प्रशासनको विषयमा कहाँ कसरी अगाडि बढ्न सकिन्छ, के गर्न सकिन्छ भन्ने विषयमै चाख राख्ने हो। तर मैले तत्कालै के गर्ने, कसरी अगाडि बढ्ने भन्ने केही योजना बनाइसकेको छैन र त्यो योजनाबद्ध तरिकाले अगाडि बढ्नुभन्दा उपयुक्त के लाग्छ सोचेर एकपटक अगाडि बढ्ने विचार गरेको छु र केही समय बाहिरबाट देशको माहौल, अर्थतन्त्रको अवस्था, सङ्घीयता कार्यान्वयन लगायतका विषयलाई हेरेर बस्ने विचार गरेको छु।
अहिले अब जेनरली सचिवहरूबाट रिटायर हुने धेरै जसो हेऱ्यो भने कोही राजनीतिमा छिरेको, कोही अब यो राजदूत हुन इच्छा देखाएको, कोही चाहिँ अब विदेशी संस्थाहरूमा परामर्शदाताको रूपमा काम गरेर त्यतापट्टि अलिकति ढल्केको देखिन्छ। त्यसमा चाहिँ तपाईँको रुचि कतिको छ?
मेरो स्पष्ट धारणा छ, नेपाल सरकारको सेवामा लामो समय बसेको मान्छेले नेपाल सरकारको शपथ पनि खाएको हुन्छ, नेपाल सरकारको काम गर्दा नेपाल सरकारका विभिन्न गतिविधिहरू जानकारी हुन्छ। त्यसकारण त्यसलाई बाहिर लगेर उपयोग गर्नु उपयुक्त हुँदैन र कन्सल्टेन्सी लगायतका काम गर्ने मेरो कुनै सोचाइ नै छैन।
सचिवमा हुँदाखेरि धेरै कामहरू गर्ने कुरामा यो चाहिँ काम गरेर म रिटायर भएको भए हुन्थ्यो कि अथवा मैले जति गर्नुपर्ने त्योभन्दा बढी गरेँ, त्यो खालको फिलिङ छ कि छैन तपाईँलाई?
कतिपय अर्थ मन्त्रालयमा छँदा सामान्यतया अन्य मन्त्रालय निकाय जस्तो होइन, अर्थ मन्त्रालय हाइलाइट हुने, चर्चामा आउने विषय निकाय पनि होइन। कतिपय काम गर्न चाहेर नसकेका पनि छन्। जस्तै अब राजस्व प्रशासनलाई अहिले सङ्घीयता अनुकूल बनाएर छुट्टै राजस्व सेवा र राजस्व बोर्डको माध्यमबाट अगाडि गएर त्यसलाई आगामी दिनमा सङ्घीयता कार्यान्वयनमा चाहिने साधन स्रोतलाई चाहिँ बलियो बनाउनलाई राजस्व प्रशासन बलियो बनाउनुपर्छ। केन्द्रीय राजस्व बोर्ड बनाउन हामीले निकै कोसिस गऱ्यौँ, त्यही अगाडि बढेर त्यसलाई हामीले पुरा गर्न सकेनौँ, बाटोमा छ। त्यस्तै अहिले नेपाल सरकारको ठुलो दायित्व पेन्सन लगायतका दायित्व बढिरहेको छ। योगदानमा आधारित निवृत्तिभरण प्रणालीलाई लागू गर्न कानुन बनाएर साउन 1 गतेदेखि नै हामी लागू गर्ने किसिमले अगाडि बढेका थियौँ। कानुनको मसौदा बन्यो, मन्त्री परिषदबाट पास भयो र अलिकति टाइम ढिलो भएको हुनाले व्यवस्थापिका संसदमा पेश गर्ने बेलामा व्यवस्थापिका संसदको आयु पनि समाप्त भएको हुनाले बाटोमै बस्यो। यसले गर्दा त्यो पुरा गर्न सकिएन। यस्ता कामहरू अत्यन्त महत्त्वपूर्ण थिए जुन तत्काल गर्नुपर्ने थियो। ती कामहरूमा केही अलिकति पछि परे जस्तो लाग्छ। र यो बिचमा खास गरी म अर्थ सचिव भएको बेलामा दुईपटक म अर्थ सचिव भएँ। पहिलोपटक अर्थ सचिव हुँदा समय परिस्थिति फरक थियो, व्यवस्थापिका संसद थिएन, देश सम्पत्ति शुद्धिकरणको कारणले कालो सूचीमा पर्ने अवस्था थियो। त्यो बेलामा हामीले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित ऐन कानुनहरू तर्जुमा गरेर छिटोभन्दा छिटो तिनलाई अध्यादेशको माध्यमबाट ल्याएर देशलाई कालो सूचीबाट जोगाउने र वर्षमा 3 पटक बजेटसम्म ल्याउने गरियो र त्यो अर्कै चरण थियो। तर अहिले पछिल्लो चरणमा अत्यन्तै ठुलो संशोधन, परिवर्तन र चेन्ज भएको छ। खास गरी बजेट प्रणालीमा मैले पहिल्यैदेखि भन्ने गरेको छु र सबैले भनेका छौँ, पुँजीगत खर्च बढाउन सकिएन। पुँजीगत खर्च बढाउनलाई बजेट विनियोजन गर्ने, खर्च नहुने तर अन्य शीर्षकमा थप बजेट माग्ने अत्यन्त ठुलो प्रचलन छ। यसलाई रोक्ने, निरुत्साहन गर्नलाई हामीले निकै ठुलो कोसिस गऱ्यौँ। अर्थ मन्त्रालयले आफैले चाहेर पनि यो सफल हुन सकिएन। यस आर्थिक वर्षदेखि बजेटमै हामीले ठुलो परिवर्तन गरेका छौँ, जस्तो कार्यक्रम स्वीकृत नै गर्न नपर्ने, निकासा दिनै नपर्ने, अख्तियारी जानै नपर्ने लगायत यति ठुलो परिवर्तन छ। यसलाई अत्यन्त महत्त्वपूर्ण कामको रूपमा मैले आफूले लिएको छु। यो बजेट प्रणालीमा ठुलो परिवर्तन पनि हो र यसले आगामी दिनमा बजेट खर्चमा ठुलो सकारात्मक प्रभाव पार्छ। एउटा अर्को महत्त्वपूर्ण पक्ष यो वर्ष सङ्घीय बजेट बन्यो। सङ्घीय बजेटभन्दा तल्लो तहमा बजेट हस्तान्तरण गर्ने विषयमा अर्थ मन्त्रालय जति उदार भयो, अन्य विषयगत मन्त्रालयहरू त्यति उदार हुन सकेनन्। उनीहरूले आफ्नो कार्यक्रम आफै समात्ने, आफै राख्ने, तल दिन नचाहने भए। त्यसलाई हामीले अर्थ मन्त्रालयले निकै कोसिस गरेर कानुनको माध्यमबाटै वित्तीय हस्तान्तरण गर्न सफल भयो। यसलाई चाहिँ मैले अत्यन्त महत्त्वपूर्ण र आफ्नो कार्यकालमा राम्रो कामको रूपमा लिएको छु।
तर सबभन्दा ठुलो समस्या त तपाईँहरूकै कर्मचारीहरू सरुवा भएर नगइदिने समस्या देखियो नि त। बजेटभन्दा पनि कर्मचारीकै समस्या ठुलो देखियो होइन र?
कर्मचारी समायोजनको समस्या छ, बजेटको पनि समस्या। बजेट तल गइसकेपछि बजेट खर्च गर्नुपर्ने हुन्छ, त्यसको लागि प्राविधिकहरू चाहिन्छन्, इन्जिनियर लगायतका चाहिन्छन्। समयमा व्यवस्थापन गर्न सकिएन भने बजेट खर्च हुँदैन र बजेट खर्च गर्नको लागि, व्यवस्थापन गर्नको लागि तल्लो तहलाई सघाउनलाई पनि केन्द्रीय स्तरका कर्मचारी समायोजन गरेर जानुपर्ने हुन्छ। अहिले भर्खर समायोजन विधेयक कानुनको रूपमा आएको छ। कर्मचारी समायोजन समस्या देखिएको छ। यो कुरो अत्यन्त गम्भीर पनि हो, महत्त्वपूर्ण पनि हो र संविधानले स्पष्ट रूपमा कर्मचारी समायोजन गरेर तीन तहमा मिलाउने भनिसकेपछि, कानुन आइसकेपछि यो विषयमा कर्मचारीले आनाकानी गर्नु हुँदैन। आफूलाई खटाएको ठाउँमा, आफूलाई पाएक पर्ने ठाउँमा त्यहाँ विकल्प पनि छन्, पाएक पर्ने ठाउँमा रोज्न सकिन्छ, जान सकिन्छ र नियुक्तिको समयमा पाएको सेवा सुविधा घट्दैन र प्रमोसनको लगायतको अवसर पनि दायाँ बायाँ हुँदैन र पाइन्छ नै। यस्तो सबै कारणले कर्मचारीले अप्ठ्यारो पार्नु हुँदैन भन्ने मेरो मान्यता छ।
जुन तपाईँले कुरा गर्नुभयो नि अलि स्थानीय र सङ्घीय कुराहरूमा, यो बजेट व्यवस्थापन गर्ने कुरा कतिको जटिल देख्नु भएको छ?
सङ्घीय बजेट बन्यो र त्यो अनुसार स्थानीय तहमा ठुलो बजेट गएको छ। 225 अर्ब स्थानीय तहमा विनियोजन भएको मध्ये हस्तान्तरणको माध्यमबाट पहिलो किस्ता 75 अरब साउन 1 गते नै ट्रान्सफर भइसकेको छ।
भइसक्यो
त्यो रकम सबै स्थानीय तहमा गइसकेपछि उहाँहरूले नेपाल सरकारबाट प्राप्त हुने अनुदान, आफ्नो राजस्व लगायतबाट प्राप्त हुने साधन स्रोत लगायतले बजेट बनाउनु भएको छ। स्थानीय तहको बजेट बनाएको तौर तरिका हेर्दा कस्तो देखियो भने कतै अहिले पनि हामी गाउँ विकास समिति, जिल्ला विकास समिति, पहिलेकै नगरपालिकाको तौर तरिकामा चलिरहेका छौँ कि सानातिना कार्यक्रमहरू पनि केन्द्रकै मुख ताक्ने, ठुलो रकम गएको छ त्यसलाई व्यवस्थापन गर्न नसक्ने र बजेट जति धेरै पठाइदिए पनि कम भयो भन्ने, तर त्यसको व्यवस्थापन गर्न नसक्ने अवस्था देखियो। एउटा अहिले 3 महिनाको स्थिति हेर्दा बजेट खर्च पनि भएको छैन। यसमा दुईटा पाटो, एउटा पाटो सङ्घीयता अनुकूल अझै हामी समायोजन भएर काम गर्न सकेका छैनौँ। अर्को नेपाल सरकारले उपलब्ध गराउने कर्मचारीहरूको समायोजन अनुसार प्राविधिक कर्मचारी पनि पुग्न सकेको अवस्था देखिएन। यसले गर्दा केही समय अब 1-2 वर्ष अलिकति सङ्क्रमणकालीन अवस्थाको रूपमा देखियो।
भनेपछि एक दुई वर्ष खर्च नहुने भयो।
खर्च हुन्छ, व्यवस्थापन हुन्छ, तर जुन रूपमा हामीले सोचेका थियौँ त्यसलाई काम गर्नलाई, व्यवस्थापन गर्नलाई, आफ्नो बाटोमा ल्याउनलाई अलिकति सङ्क्रमणकालीन अवस्था हो कि जस्तो देखियो।
अब तपाईँ त धेरै त्यो बजेट बनाउने ठाउँमा पनि बस्नुभयो, यो बजेट खर्चै नहुने समस्या छ नि, यति ठुलो समस्या छ, यसको समस्या चाहिँ किन भइरहेछ यो?
विगतमा बजेट खर्च नहुनेमा भनिन्थ्यो समयमा निकासा भएन, समयमा अख्तियारी आएन, समयमा राष्ट्रिय योजना आयोगले कार्यक्रम स्वीकृत गरिदिएन, त्यो समस्या त हटिसक्यो।
त त्यो गर्दा पनि त तपाईँले
त अर्थ मन्त्रालयले कहिले पनि अप्ठ्यारो पारेको छैन। विगतमा पनि साउन 1 गते नै पेस्कीको रूपमा निकासा जान्थ्यो, खर्च गर्न पाइन्थ्यो। कार्यक्रम स्वीकृत योजना आयोगले समयमा गरिदिने चलन थियो, अख्तियारी दिने चलन थियो। तर कस्तो हुन्छ भने अर्थ मन्त्रालयले सम्बन्धित मन्त्रालयलाई अख्तियारी दिएर मात्रै हुँदैन।
होइन, यो कुरा गत वर्ष पनि बजेट ल्याउने कुरा तपाईँले गर्नुभएको थियो कि अब यो वर्ष खर्च बढ्छ भनेर, तर त्यो 60-65% भन्दा बढ्न सकेन नि त अन्तिममा। तर केही त समस्या छ, यो राजनीतिक सङ्क्रमणको समस्या हो अथवा कर्मचारीको समस्या हो?
समस्या प्राविधिक समस्या पनि छन्, अलिकति राजनीतिक सङ्क्रमणको समस्या पनि छ, अलिकति कर्मचारीको तर्फबाट समस्या पनि छ। एउटा पछिल्लो चरणमा प्राविधिक लगायतका कर्मचारीहरूमा जोखिम नलिने प्रवृत्ति बढेको छ। ठुला आयोजनाहरू सञ्चालन गर्दा समयमा ठेक्कापट्टा नलगाउने, ठेक्कापट्टा लगाइसकेपछि पनि त्यसको सही तरिकाले अनुगमन नगर्ने, भोलि बिहान कहीँ कतै ओभरसाइट एजेन्सीहरू छन् जस्तै सतर्कता केन्द्र, अख्तियार लगायतका निकाय छन्, यिनीहरूले अप्ठ्यारो पार्छन् कि भनेर पन्छिने, जोगिने, भाग्ने एउटा प्रवृत्ति त्यो बढेको छ। अर्को ठेक्का लगाइसकेपछि त्यसको समयमा अनुगमन नगर्दा ठेकदारले समयमा काम नगर्ने, गुणस्तरयुक्त काम नगर्ने र त्यो कामको समय हुन्छ जुन समयमा काम नगर्नेलाई दण्ड र सजायको प्रयोग चाहिँ समयमा नगर्ने, त्यसले गर्दा पनि देखियो। अर्को कतिपय समयमा हाम्रो स्थानीय स्तरका ठुला समस्या छन्। आयोजना छनौट हुन्छ, आयोजना अगाडि बढ्छ, आयोजना छनौटमै हाम्रो त्रुटि छ। आयोजना छनौट भइसकेर बजेट विनियोजन गर्नुभन्दा अगाडि त्यो आयोजना स्थानीय तहमा उपयुक्त छ कि छैन, आयोजनाको लागि प्राप्त गर्नुपर्ने जग्गा प्राप्ति भइसकेको छ कि छैन, वातावरणीय अध्ययन पुरा भइसकेको छ कि छैन र आयोजनाको सम्पूर्ण आयोजनाको विस्तृत प्रतिवेदन डिपिआर बनिसकेको छ कि छैन, कति लागत लाग्छ, कति समयमा हुन्छ, त्यो अनुसार बजेट प्रस्ताव गर्नुपर्नेमा हचुवाको बजेट अथवा आयोजना प्रस्ताव गर्ने चलन छ। बजेटमा आयोजना राख्ने अनि बजेट विनियोजन गर्ने अनि बल्ल जग्गा प्राप्तिको काम, वातावरणीय प्रभाव मूल्याङ्कनको काम, डिपिआरको काम थालिन्छ। त्यसले गर्दा यस्तो चरणसम्म रहेसम्म आयोजना कार्यान्वयन समयमा हुन्न, पुँजीगत खर्च बढाउन सकिन्न, जुन कुरा अर्थ मन्त्रालयले विगतदेखि भनिरहेको छ।
ओहो, के भयो यस्तो ध्यात्तेरिका?
मैले त पहिल्यै भने हो नि मार्बलको पाइप राख्नुहोस् भनेर।
5 दशकभन्दा बढीको इतिहास बोकेको अमेरिकन लाइसेन्स अन्तर्गत उत्पादित शुद्धता र गुणस्तरको लागि एनएसएफ अमेरिकाद्वारा प्रमाणित नेपालको एकमात्र ब्रान्ड हो र यसले राख्दछ तपाईको घरलाई चुहावट हुने समस्याहरूबाट सुरक्षित। जडान गरिसकेपछि प्रेसर टेस्ट गर्न नभुल्नुहोला। Marble Flowguard CPVC pipes and fittings.
सुरक्षा घरको
साथ जीवनभरको।
दशैं तिहार छठ हाम्रो परम्परा,
नयाँ ल्याउने मिठो खाने राम्रो लाउने परम्परा, आत्मीयतासँगै उपहारको बहार हो सिजीको परम्परा।
यस चाडपर्वमा नेपालको सबैभन्दा ठुलो इलेक्ट्रोनिक्स ब्रान्ड सिजीको शानदार सामानहरूको खरिदमा पक्का उपहार तथा आकर्षक नगद छुट पाउनुहोस्। CG, inspiring life.
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
नाइ, म त यो बिहे गर्दिनँ।
किन?
समृद्धि ज्वेलर्सको गहना भए मात्र बिहे गर्छु।
बुहारीले उच्च गुणस्तरको गहना नै खोज्छिन् भनेर मैले पहिले नै समृद्धि ज्वेलर्सको गहना लिएर आएको छु।
अब त नाइ भन्ने कुरै भएन नि।
रसायन रहित गुणस्तरीय मसिनबाट प्रमाणित छापावाल सुनका आकर्षक डिजाइनका गहनाहरू। Samriddhi jeweller, new road, Kathmandu.
आशा छ मिट्छ हरेक दुःख, हर जीवनमा फर्किन्छ सुख। अप्ठ्यारो दिनहरू गयो, आयो अब मुस्कान, दुःख हुँदैन यहाँ, हरेक जीवनमा आउँछ मुस्कान, आउँछ मुस्कान।
हरेक मुहारमा मुस्कान छर्दै एनआइसी एसिया, ब्याङ्क पनि साथी पनि।
NIC Asia.
जुन खालको समस्या तपाईँले भन्नुभयो यसमा चाहिँ दोष राजनीतिले कर्मचारीलाई दिने, कर्मचारीले राजनीतिक नेतृत्वलाई दिने, त्यो खालको प्रवृत्ति पनि त छ नि। यसमा दोषी बढी को चाहिँ हो, कर्मचारी हो अथवा?
दोषी हामी दुवै हो, कसैले कसैलाई दोष लगाउन मिल्दैन। कर्मचारी विज्ञ हुन्, कर्मचारीले काम गर्ने हो, काम गर्न अगाडि बढ्ने हो, सल्लाह दिने हो र यो बाटोमा जाँदा उपयुक्त हुन्छ भन्ने र त्यसलाई स्वीकार गरेर अगाडि बढ्नलाई नीतिगत निर्णय गर्ने राजनीतिज्ञको काम हो। कतिपय अवस्थामा व्यक्तिगत स्वार्थको कारणले, कतिपय अवस्थामा प्राविधिक कारणले, कतिपय अवस्थामा कानुनी कारणले पनि दुइटै तहलाई कर्मचारी तहबाट अथवा राजनैतिक तहबाट केही अप्ठ्यारो हुन सक्लान्, तर पनि समस्या समाधान गर्न साझा समस्याको रूपमा लिएर कर्मचारी सक्रिय हुनुपर्छ र राजनीतिले साथ दिनुपर्छ।
तर एउटा समस्या, अब तपाईँ त अब रिटायर भइसक्नुभयो, तपाईँले भन्दा त केही फरक परेन। कर्मचारीमा समस्या के छ भने काम एकदम परम्परागत शैलीको सोच छ होइन, नाफामुखी अलिकति अल्छी पाराको त्यो खालको प्रवृत्ति छ। त्यसलाई सुधार गर्ने भने जहिले नै कुराहरू आउँछ, कहिले त्यसमा खासै परिवर्तन आउँदैन कि कसरी सुधार होला त यो कर्मचारी?
पछिल्लो चरणमा योमा धेरै सुधार भएको छ। खास गरी अहिले आयोजना प्रमुख, विभागीय प्रमुखहरूलाई कार्य सम्पादन सम्झौता गरेर तपाईँलाई निश्चित यति समयमा काम सक्नुपर्छ, यति बजेट दिएको छ र अगाडि बढ्नुहोस्, कार्य सम्पादनको मूल्याङ्कन यही आधारमा हुन्छ भनेर धेरै निकायहरूमा त्यसरी अगाडि बढेको छ। कतिपय ठाउँमा कामप्रति जिम्मेवार बनाइएको छ, कतिपय ठाउँमा काम नगर्नेलाई कारवाही पनि धमाधम भएका छन् र पहिलेभन्दा धेरै सुधार भएको छ निजामती सेवामा।
यो राजनीति धेरै भयो कर्मचारी तन्त्रमा भन्ने व्यापक गुनासो छ नि, तपाईँले कतिको अनुभव गर्नुभयो काम गर्दाखेरि?
कर्मचारी र राजनीतिज्ञ बिचको व्यावसायिक सम्बन्धभन्दा म कहिले पनि टाढा गइनँ। म आफ्नो अनुभव त्यति भन्न सक्दिनँ, तर राजनीतिले प्रशासनलाई, प्रशासनले राजनीतिलाई हस्तक्षेप गरेर थिचेर नै प्रशासन सहज हुन नसकेको भन्ने कुरोमा केही सत्यता छ।
होइन, त्यसमा तपाईँको
कतिपय निकायहरू, कतिपय कर्मचारीहरू आफ्नो व्यक्तिगत स्वार्थको लागि राजनीतिज्ञलाई समाउने, राजनीतिज्ञबाट काम गराउन चाहने र काम गर्दै सकेपछि राजनीतिज्ञ ऊबाट पनि फाइदा लिन चाहन्छ। त्यसले गर्दा केही न केही सत्यता छ, तर यो क्रम घट्दै जानुपर्छ। यो क्रम रह्यो भने यसले अन्ततोगत्वा देशलाई नै, प्रशासन यन्त्रलाई नै नकारात्मक असर पार्छ।
यो अब अख्तियारले बारम्बार यो कर्मचारीहरूलाई घुस लिँदा लिँदै समातेको भन्ने खालको समाचारहरू आइरहेका हुन्छन्। कर्मचारी तन्त्रमा यो भ्रष्टाचार सबभन्दा बढी जड चाहिँ कर्मचारी तन्त्रमा पनि हो भन्ने खालको छ नि त। समग्र कर्मचारी तन्त्रमा त्यो खालको भ्रष्टाचारको समस्या कसरी हटाउन सकिन्छ, कसरी कम गर्न सकिन्छ?
भ्रष्टाचारको समस्या प्रशासन यन्त्रमा मात्रै छैन। अहिले भ्रष्टाचार राजनीतिक लेभलमा, निजी क्षेत्रमा, एनजिओ आइएनजिओमा सरिसक्यो।
निजी क्षेत्रमा नि छ।
सबैले आफ्नो काम गर्दा आफ्नो काम गराउन चाहने, आफ्नो काम गराउनलाई व्यक्तिगत रूपमा फाइदा लिनलाई, छिटो गराउनलाई अब सबैले केही न केही आफूले गर्न चाहने अवस्था जहाँ पनि देखिएको छ। जसले गर्दा समग्र कर्मचारी तन्त्र मात्रै होइन कि एनजिओ आइएनजिओ पनि पहिलेको जुन रूपमा काम गर्थे अहिले त्यो प्रशासनिक प्रक्रियामा गइसके उनीहरू, ढिला सुस्तीमा उनीहरू गइसके, समयमा काम नहुने अवस्थामा गइसके। निजी क्षेत्र जुन रूपमा हामीले सोचेका थियौँ संस्थागत रूपमा अगाडि बढ्छ, अहिले काम गर्छ र ठुला आयोजनाहरू सञ्चालन गर्छ, निजी क्षेत्र पनि प्रभावकारी रूपमा आउन सकेन र आफ्नो कामको लागि, आफूले गर्ने कामको लागि छिटो गराउनलाई जे गर्नुपर्छ गर्न चाहने, तर त्यसको पूर्वाधार विकास लगायतमा सक्रिय हुने अवस्था देखिएन। त्यसकारण भ्रष्टाचार एक ठाउँमा छ, कर्मचारी तन्त्रमा छ मात्रै छ भन्ने होइन, यसलाई सहयोग गर्ने, सघाउने सबै क्षेत्रहरू सबै दोषी छन्। त्यसकारण कर्मचारी तन्त्रलाई मात्रै दोष दिने होइन, पोलिटिसियन माथिबाट थाल्नुपर्ने हुन्छ। माथिबाट लिडरसिप शुद्ध भयो र स्ट्रङ भयो भने तल डराउँछन्। कतिपय अवस्थामा मलाई आफ्नो पनि अनुभव छ, प्रमुख जिल्ला अधिकारी हुँदा प्रमुख जिल्ला अधिकारीले जिल्लामा अलिकति सक्रिय भएर स्ट्रङ भएर काम गर्यो भने जिल्लामा धेरै फरक पर्छ भन्ने मैले देखेको छु। त्यस्तै देश हाँक्ने लिडर, मन्त्रालय हाँक्ने मन्त्री सचिव र सङ्घ सङ्गठन हाँक्ने सङ्गठन प्रमुख सही छ र उसले काम गराउन चाहेको छ भने सामान्यतया त्यहाँ भ्रष्टाचारको गन्ध कम हुन्छ।
हामी सामान्य सेवा लिन जाँदा पनि हामीले आफैले पनि अनुभव गरिरहेको हुन्छौँ नि, एउटा सामान्य कामलाई पनि झुलाएर 2 दिन 3 दिनमा काम गरिदिने खालको त्यो खालको प्रवृत्ति त छ नि कर्मचारी तन्त्रमा।
केही छ अझै, तर पब्लिक रिलेसन हुने ठाउँमा, जनसम्पर्क हुने अफिसहरूमा पहिलेभन्दा धेरै विकास भएको छ। खास गरी सूचना प्रविधिको विकासपछि यो कुरो घटेर गएको छ। समयमा काम हुन्छ, नागरिकता तपाईँ 2 घन्टामा पाउन सक्ने अवस्था आएको छ। नेपाली नागरिकता दिनलाई नेपाली नागरिक हो भनेर प्रमाणित 2 घन्टामा गर्नुपर्ने हो होइन। पासपोर्ट 3 दिनमा दिनुपर्ने अवस्था हो होइन। त्यसलाई त वास्तविकता के हो जाँच्नुपर्ने हुन्छ। पासपोर्ट पाउन लायक हो कि होइन, नागरिकता लिन लायक हो कि होइन, धेरै कुराको त्यहाँ जाँचबुझ गरेर दिनुपर्ने अवस्था हुन्छ। तर पनि हामीले यति छिटो गरिरहेका छौँ। मालपोतको काम छिटो भइरहेको छ। अहिले कर भन्सारमा पनि सम्पूर्ण अनलाइन सिस्टम सूचना प्रविधिको माध्यमबाट काम भएको छ। तर हामीले जुन रूपमा सोचेका छौँ, जति फास्ट काम हुन्छ, जति क्वालिटीको काम हुन्छ, हामी त्योभन्दा बढी खोज्दै जान्छौँ र कतिपय ठाउँमा अझै पनि कर्मचारीको मनोवृत्तिले झुलाउने, केही दुःख दिने प्रवृत्ति छ होला, तर त्यसलाई निरुत्साहन गर्दै जानुपर्छ। अहिले अख्तियारको पछिल्लो कारवाहीहरूले स्टिङ अपरेसनहरू भइरहेका छन्, बढिरहेका छन्। यसले पनि केही भ्रष्टाचारका कुराहरू बाहिर आएका छन्, घुसखोरी भइरहेको छ भन्ने देखिन्छ। तर मान्छेलाई डर, मान्छेलाई चेतना कम हुँदै गइरहेको अवस्था देखिएको छ।
अख्तियारको डर पनि छ नि, एउटा कुरा काम गर्ने कुरा, निर्णय गर्ने कुरा अख्तियारले भोलि समातिहाल्छ कि भन्ने त्यो।
म आफै पनि अख्तियारमा एक वर्ष सचिवको रूपमा बसेँ। त्यो बेलामा सम्पूर्ण मन्त्रालयका सचिवहरूलाई अख्तियारको पुरै टिम बसेर अख्तियारको कारणले कार्य सम्पादनमा कहाँ समस्या देखियो, पुँजीगत खर्च बढाउन कहाँ समस्या देखियो, आयोजना कार्यान्वयनमा कहाँ समस्या देखियो र हामीले के सहजीकरण गरिदिनुपर्छ भनेर ठुलै छलफल पनि चलाएको थियो। त्यो अवधिमा खासै नेपाल सरकारका सचिवहरूले समस्या देखाएनन् अथवा देखाउन नचाहेको पनि हुनसक्छ अथवा समस्या नभएको पनि हुनसक्छ। त ऐन कानुनको सही रूपमा कार्यान्वयन गर्ने र ऐन कानुनको कार्यान्वयनको माध्यमबाट अगाडि बढ्दा डराउनु पर्ने अवस्था छैन।
सरले अब धेरै प्रधानमन्त्री मन्त्रीहरूलाई गर्नुभयो, उनीहरूको लगानीको कुरामा निजी क्षेत्रप्रतिको दृष्टिकोणमा कतिको सकारात्मक सोच पाउनु भएको छ सरले?
निजी क्षेत्रलाई सँगसँगै नलगिकन अब मुलुकलाई अगाडि बढाउन सकिँदैन। मुलुकको आर्थिक विकासको लागि, आर्थिक वृद्धिको लागि, समृद्धिको लागि, पूर्वाधार विकासको लागि सरकार आफैले पनि लगानी गर्न सकिँदैन। 14 योजना हेर्नुहोस्, 13 योजना हेर्नुहोस्, कुन योजनाको लगानीको 2/3 भन्दा बढी निजी क्षेत्रबाटै लगानी गर्ने हामीले अनुमान गरेर राखेका हुन्छ। त्यसकारण निजी क्षेत्रलाई अगाडि बढाउनुपर्छ, निजी क्षेत्रलाई सम्पूर्ण काम दिनुपर्छ र निजी क्षेत्रले गर्न सक्ने कामहरू सरकारले हात झिक्दै जानुपर्छ र लगानीको वातावरण बनाइदिने, सहजीकरण गर्दै जानुपर्छ। यसमा सन् 1990 पछि 2046 पछि नेपालमा जुन खुकुलो परिवेश सुरु भयो, खुला उदारवादी अर्थतन्त्र सुरु भयो, त्यसपछिका कुनै पनि सरकारले निजी क्षेत्रलाई माइनस गरेर अन्डरमाइन गरेर अगाडि बढ्नुपर्छ भनेको जस्तो मलाई लाग्दैन। अझ अर्थ मन्त्रालय निजी क्षेत्रको संवाहक हो, निजी क्षेत्रलाई सहजीकरण गर्ने ठाउँ हो, निजी क्षेत्रको लगानी सँगसँगै सरकारी लगानी अगाडि लानुपर्छ भन्ने हिसाबले काम गर्ने हुनाले
सर त्यसो भन्नुहुन्छ निजी क्षेत्र चाहिँ अर्थ मन्त्रालय बजेटमुखी भयो, विकासमुखी भएन भन्छ उनीहरू।
यसमा एउटा समस्या के छ भने निजी क्षेत्र हामीले जुन रूपमा सोचेका छौँ त्यो रूपमा विकास हुन सकेको छैन। निजी क्षेत्र एउटा सानो पारिवारिक घेराबाट, सङ्कुचित घेराबाट चलिरहेको छ। त्यसलाई प्रतिस्पर्धात्मक क्षमता बढाएर अन्तर्राष्ट्रिय स्तरमा काम गर्न सक्ने खालको संस्थागत समूहको रूपमा निजी क्षेत्रलाई विकास गर्नुपर्ने अवस्था छ। केही समूहहरू अगाडि बढेका छन् र म उदाहरणको लागि एउटा हेटौँडा काठमाडौँ टनेल निजी क्षेत्रले बनाउनलाई नेपाल सरकारले निकै ठुलो सहजीकरण गरिदियो र पनि त्यसमा अहिलेसम्म हामी सफल हुन सकेका छैनौँ।
प्रतिस्पर्धा
भनेपछि निजी क्षेत्रको क्षमता कति छ, हैसियत कति छ भन्ने कुरो त्योबाट पनि देखिन्छ।
अब चुनाव पनि हुन लागेको छ, संविधान कार्यान्वयनको स्थितिमा छ मुलुक। भोलिको स्थितिमा अब समग्र हाम्रो नेपालको अर्थतन्त्रको विकासको कुरा, कर्मचारी तन्त्रको सुधारको कुरा, राजनीतिक नेतृत्वमा परिवर्तनको कुरा कतिको सम्भावना देख्नुहुन्छ?
खास गरी अब अहिले मुलुकको असाध्यै ठुलो र महत्त्वपूर्ण पक्ष भनेको सङ्घीयतामा मुलुक रूपान्तरण हो। सङ्घीयतामा रूपान्तरण भइसकेपछि पहिलेभन्दा अहिले धेरै कुरामा फरक भएको छ। बजेट तर्जुमा कार्यान्वयन, आयोजनाको तर्जुमा कार्यान्वयन, राजनैतिक प्रणाली नै लगायतका किसिमले ठुलो भएको छ। यसले अर्थतन्त्रमा ठुलो प्रभाव पार्छ। स्थानीय तहमा 225 अरब बजेट गएको छ। यो अब आउने वर्षको बजेटमा प्रदेश तहमा पनि बजेट जान्छ र प्रदेश स्थानीय तहले आफैले पनि साधन स्रोतको परिचालन गर्छन्, आफैले आयोजना सञ्चालन गर्दा आर्थिक गतिविधि बढ्छ। सङ्घीयता कार्यान्वयन देशको लागि समस्याको रूपमा आएको छ आर्थिक दृष्टिकोणबाट। आर्थिक दृष्टिकोणबाट हेर्दा असाध्यै ठुलो लगानी गर्नुपर्नेछ। तल्लो तहमा अहिले स्थानीय तहको पूर्वाधार विकासको लागि, जनशक्ति विकासको लागि मात्रै झन्डै 820 अरब खर्च हुने अनुमान आएको छ। र त्यत्तिकै अथवा त्योभन्दा बढी खर्च प्रदेश तहलाई लाग्छ। त्यति साधन स्रोतको परिचालन गर्नलाई जनताबाटै उठाउने हो कर।
त्यो धान्छ मुलुकले? मुलुकले धान्न सक्छ?
मुलुकले धान्न नधानी हुँदैन, तर धान्नको लागि सही तरिकाको व्यवस्थापन हो। त्यसको लागि अर्थ मन्त्रालय र नेपाल सरकारले अत्यन्त गम्भीर भएर सोच्नुपर्ने हुन्छ। बजेट तर्जुमा गर्दा, स्रोत साधनको परिचालन गर्दा, वैदेशिक सहायता परिचालन गर्दा, आन्तरिक ऋण सङ्कलन गर्दा यो आर्थिक पाटो भयो। आर्थिक पाटोबाट पनि नेपालको भविष्य उज्जवल छ।
सर आशावादी हुनुहुन्छ?
अत्यन्त आशावादी छु।
हुन्छ, कार्यक्रममा आइदिनु भयो सरलाई धन्यवाद।
हस्, धन्यवाद।